साथीहरु, म आज फेरि पनि अर्को नयाँ एउटा भिडियो लिएर आएको छु। हामीले चाहिँ अनलाइनबाटै अप्लाई गरेर चाहिँ युरोप कन्ट्रीहरू जान सकिन्छ भन्ने विषयमा तपाईलाई बताउन गइरहेको छु। जस्तै चाहिँ आयरल्यान्डको लागि चाहिँ जब खुलिरहेको छ र कतिपय नेपाली साथीहरू पनि आयरल्यान्ड पुगिसकेको हामीले भेट्न सकिन्छ। जस्तै त्यसलाई चाहिँ हामी के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ अनलाइनबाट चाहिँ अप्लाई गरेर युरोप कन्ट्री जान सकिन्छ भन्ने विषयमा तपाईलाई बताउन गइरहेको छु। जस्तै हामीले त्योभन्दा अगाडि चाहिँ एउटा कुनै पनि वेबसाइट अन गर्नुपर्ने हुन्छ। यहाँ गएर चाहिँ तपाईँले यसरी गुगल क्रोममा गएर चाहिँ तपाईँले वेबसाइट jobsireland.ie भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँले यस्तो खालको के अरे इन्टर गर्ने यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर दिएको छ हामीले jobsireland.ai भनेर छ, connecting employer and job seeker भनेर छ। हामीले दुईटैलाई चाहिँ हामीले देख्न सकिन्छ। जस्तै छ नि जब पोस्ट पनि गर्न सकिन्छ, त्यसपछि जब पनि खोज्न सकिन्छ भनेर छ। स्पेसली यो चाहिँ आयरल्यान्डको लागि हो त्यो साथीहरू। हामीले यहाँ तल गएर यसरी हेर्न सकिन्छ। जस्तै छ नि टप जब भनेर चाहिँ यहाँनिर अहिलेसम्म चाहिँ we have भनेर यहाँनिर 10,940 अभाइलेबल जब अपर्च्युनिटी भनेर यहाँ दिएको छ हामीले यसरी। अनि हामीले यहाँनिर चाहिँ गएर जब खोज्नु पर्यो भने यहाँनिर यसो गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर छ अब रिसेन्टली हामीले यहाँनिर छ सुसी सेफ सस भनेर यहाँ दिएको छ। यहाँ चाहिँ यसरी पेड पोजिसन भनेको छ। यहाँनिर पहिले यो भनेको चाहिँ पहिले नै अरे मान्छे पनि लगिसकेको र मान्छे पनि यहाँ भेरिफाई भइसकेको भन्ने कुरा यहाँ हामीले बुझ्न सकिन्छ। जस्तै यहाँ गएर यसरी हेरौँ, यसरी हामीले हेऱ्यौँ भने यस्तो खालको छ। यहाँनिर मनेकी लिमिटेड भनेर यहाँ दिएको छ। त्यसपछि रेफरेन्स नम्बर भनेर यहाँ दिएको छ। यसो लोकेसन यहाँ दिएको छ 43 town stage, number of position 3 जनामा आएछ। पेड पोजिसन भनेको छ यहाँनिर यसरी हेर्न सकिन्छ हामीले। त्यसपछि पेड पोजिसन भन्छ। अनि हामीले टोटल चाहिँ 39 घन्टा के अरे चाहिँ एक हप्तामा हामीले के गरिन्छ त काम गर्नुपर्ने भनेको छ। अनि वार्षिक आम्दानी भनेको चाहिँ 3500 युरो डलर भनेर 35,000 युरो डलर भनेर यहाँ दिएको छ। पब्लिस डेट हामीले हेर्न सकिन्छ। ठ्याक्कै यहाँनिर डिसेम्बरको 1 तारिकमा दिएको छ। हामीले यहाँ त के अरे अहिले पनि मैले बनाइरहेको छु 1 तारिकमा हो। त्यसपछि क्लोजिङ टाइम भनेको चाहिँ ठ्याक्कै एक महिना पछाडि यहाँनिर दिइरहेको छ। यहाँ चाहिँ तपाईँ चाहिँ अब के के पोजिसनमा जान सकिन्छ भन्ने विषयमा चाहिँ यहाँ हामी यतापट्टि हेर्न सकिन्छ। यहाँ हामीले हेर्न सकिन्छ in order to work in Ireland भनेको छ, अ नन अनि EA national भनेको छ, unless they are exempted must hold a valid employment permit भनेको छ। Please review the eligibility and requirement for a employment permit भनेको छ। If you are unsure भनेर चाहिँ of your eligibility to apply this for this vacancy भनेको छ। तपाईँ स्योर हुनुहुन्छ भने तपाईँ चाहिँ यहाँबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अनि जब डिस्क्रिप्सन चाहिँ के दिएछ भने we have hiring 2-3 full times अनि sushi chef and sauce chefs in busy Japanese restaurant in the Dublin to success rate will willing to learn new skills, able to follow specifications and able to engage with customer भनेको छ। यहाँनिर जो चाहिँ अलिकति क्यापेबल हुनुहुन्छ, तपाईँले चाहिँ अनुभवी हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्टमरसँग चाहिँ तपाईँ चाहिँ इङ्गेज गर्न सक्नुहुन्छ नि, यो खालको हामीले चाहिँ मागेछौँ भनेर यहाँ दिएको छ। While demonstrating passions for delivering a high quality food product भनेको छ। Main duties making high quality product, following brand standard, ensuring the prepare area is well maintained भनेको छ। हामीले चाहिँ त्यहाँनिर जापानिज रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ जापानिज खानाहरू बनाउन सक्ने रहेछ यहाँनिर लगभग। अनि clean and welcome, being able to respond to customer queries, qualifying and complying and with the food safety and ensuring customer receive र फास्टेस्ट सर्भिस भनेर चाहिँ यहाँनिर यसरी चाहिँ दिइरहेको छ। यहाँनिर तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ कसरी अप्लाई गर्ने भन्दाखेरि यहाँ गएर चाहिँ तपाईँले चाहिँ जस्तै अप्लाई यहाँ गएर चाहिँ यहाँनिर यसमा गएर यसरी अप्लाई गर्नुभयो भने तपाईँले त्योभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने यसमा गएर चाहिँ तपाईँको सिभी बनाएर तपाईँको यसमा गएर चाहिँ तपाईँ इमेलमा चाहिँ तपाईँले चाहिँ पठाउनु भयो भने तपाईँलाई तपाईँको सिभी हेर्छ, तपाईँको स्किल हेर्छ, तपाईँको अनुभव हेर्छ, त्यसपछि तपाईँलाई उताबाट इन्टरभ्यूको लागि बोलाउँछ। यदि तपाईँ चाहिँ इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँ के गर्नुहुन्छ त फ्रीमा चाहिँ आयरल्यान्ड जान सक्नुहुन्छ। र अर्को जब हेर्नु, यहाँनिर हामीले अर्को खालको जबहरू कस्तो छ त भन्दाखेरि हामीलाई नेपाललाई डेरी फार्म एसिस्टेन्ट भनेको छ। यसमा पनि हामीलाई चाहिँ हुन्छ। जस्तै यो पनि पेड पोजिसनै भनेको छ। हेर्नु त्यहाँनिर चाहिँ अस्ति पोस्ट भएको रहेछ, यहाँनिर यसरी हेर्न सकिन्छ।
रोचेस पार्टनरसिप भनेको छ, रेफरेन्स नम्बर दिएको छ। अनि रोचेस के अरे ट्राङ्कास डाउन पार्टनरसिप भनेको चाहिँ यो चाहिँ वहाँनिर आयरल्यान्डको ठाउँ हो यो। र त्यसै एकजना मागेको रहेछ। पेड पोजिसन भनेको छ 40 घन्टा एक हप्तामा काम गर्नु भनेको छ। अनि टोटल कमाइ भनेको चाहिँ हाम्रो वर्षमा चाहिँ 35,000 भन्ने दिइरहेछ यहाँनिर। यसरी हामीले यसरी मजाले हेरेर चाहिँ हामीले यता यसमा अप्लाई गर्न सक्छ। जस्तै छ यहाँनिर यसरी दिएको छ, यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि यहाँनिर मेन ड्युटिज भनेको छ around the farms milking and the calving अनि स्यालेरी स्टार्टेड फ्रम 3500 पर 35,000 भनेको छ यहाँनिर। एक वर्षको भनेको छ, वर्षमा काम गर्छ, 40 घन्टा चाहिँ काम गर्नुपर्छ वर्ष के अरे हप्तामा भनेको छ। त्यसपछि तपाईँ चाहिँ यहाँनिर यसरी यो नम्बरमा चाहिँ यो इमेल आइडी चाहिँ तपाईँले चाहिँ पोस्ट गर्नु सक्नुहुन्छ। तपाईँ सिभी भनेको छ। सेक्टर चाहिँ agriculture and forestry and the fishing भनेको छ। एग्रिकल्चर भन्ने बित्तिकै हामी चाहिँ गाई बस्तु पालन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र फोरेस्ट्री फिसिङ भनेको चाहिँ माछा साछा पनि पालन होला, सायद यो मार्ने होला है त। अनि लेभल भनेको चाहिँ एक्सपिरियन्स नन भनेर यहाँ दिएको छ, म्यानेजिङ भनेर दिएको छ यहाँनिर। अनि क्यान्डिडेट रिक्वायर्ड भनेको छ। अनि यसमा चाहिँ मिनिमम एक्सपिरियन्स 2 इयर्स भनेको छ यहाँनिर। अनि मिनिमम क्वालिफिकेसन भनेको चाहिँ यो क्वालिफिकेसन चाहिँ चाहिएको छैन, लगभग हामीले वहाँनिर गोबर सोबर सोर्ने होला होइन। अनि त्यसपछि एबिलिटी स्किल भनेको चाहिँ एनालिटिकल यहाँ दिएको छ। त्यसपछि यसरी हामीले हेरेर चाहिँ तपाईँ यहाँ गएर चाहिँ तपाईँ यसरी अप्लाई गर्नु भने तपाईँ यसमा चाहिँ यो इमेलमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। र तपाईँले यस्तै खालको भिडियो चाहिँ यसरी सर्च गर्दै जानु होला। तपाईँलाई कुन चाहिँ जबमा चाहिँ सुइटेबल हुन्छ त्यही जबमा चाहिँ तपाईँले अप्लाई गरेर चाहिँ तपाईँ आयरल्यान्ड जान सक्नुहुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त हुँदै फेरि पनि अर्कोमा भिडियो ल्याउनको बाचाको साथ यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै यसलाई बिदा हुन्छु। हस्त नमस्ते।